मनोज, हेर त को आउनु भएको छ। मनोज, आमा आउनु भएको छ, मतलब नै गर्दैनौ त।
आमा तिम्रो होला, मेरो को हो र? ए कहाँ भित्र छिर्न लागेको? जानुस् यहाँबाट।
अरे के भन्दैछौ यो? मनोज, तिमी पागल त भएनौ? तिम्रो दिमाग त ठिक ठाउँमा छ? आफ्नो सासु आमासँग कुन चाहिँ जहिले यसरी कुरा गर्छन्? लाज शरम लाग्दैन तिमीलाई यसरी आमासँग बोल्न?
मेरो घर हो यो, म नबोले को बोल्छ? जे मन लाग्छ त्यो मैले बोल्न पाउनुपर्छ। यही समयमा तपाईँ यो घरबाट निस्किनुहोस् आमा। यो मेरो घर हो, तपाईँलाई जति बेला पाए त्यति बेला आउने अधिकार छैन।
मनोज, तिम्रो दिमाग अघिसम्म त ठिकै थियो त, अहिले के भयो? हिँड हस्पिटल। यो घर मेरो पनि हो र मेरी आमा यो घरमा आउन पाउनुपर्छ।
कसले भन्यो यो तिम्रो घर भनेर? यो मेरो घर हो, मात्रै मेरो हो। म एक्लैले रगत पसिना बगाएर बनाएको घर हो यो। तिमीलाई तिम्रो आमाको माया लाग्छ भने आमासँगै जाऊ, जाऊ, के हेरेर बसेको?
छोरी, आज ज्वाइँ यति धेरै किन रिसाउनु भएको छ? पक्का केही त भएको छ नि।
थाहा छैन आमा, मलाई अचम्म लागिरहेछ आज ज्वाइँले तपाईँसँग किन यसरी कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई के भइरहेछ? खास कुरा के हो भन्नुहोस्, हामीले नि त बुझ्नु पर्यो। अरू बेलामा त यस्तो गर्नुहुन्न थियो त।
त्यही त ज्वाइँ साहब, हजुरलाई के भएको छ? यस्तो नमिठो वचन लगाउनु भयो। मैले त हजुरलाई छोरोसम्म मानेको थिएँ ज्वाइँ साहब। मबाट केही गल्ती भएको भए माफ पाउनु, तर यसरी
होइन होइन, गल्ती तपाईँबाट होइन, गल्ती मबाट भयो आमा। तपाईँहरूको जस्तो परिवारसँग सम्बन्ध गाँस्नु नै मेरो ठुलो भुल भयो। तपाईँहरू अहिले यहाँबाट गइहाल्नुहोस्। तपाईँहरूलाई यहाँ बस्ने कुनै अधिकार छैन।
किन जाने आमा? यो घर मेरो पनि हो र यो घरमा बस्न मेरो आमाको पनि अधिकार छ। यदि यो घरमा तिमीलाई बस्न मन छैन भने तिमी चाहिँ जाऊ यहाँबाट। तिमीले नराम्रो सपना देख्यौ कि क्या हो? बरु जाऊ एकछिन बाहिर फ्रेस भएर आऊ।
बार बार भनिरहेको छु, यो मेरो घर हो। आफ्नो आमालाई निकाल यहाँबाट, होइन भने मैले गलत्याएर निकाल्नु पर्ला। मैले जे भन्छु त्यो सुन्ने गर। मलाई तिम्रो आमाको अनुहार हेर्नु पनि छैन। तिमीलाई धेरै रहर छ होइन आमासँग बस्न? तिमी तिम्रै आमासँग जाऊ, जाऊ जाऊ भनेको सुनेनौ? के हेरेर बसेको?
चुप लाग तिमी, धेरै सुने तिम्रो भाषण। मेरी आमा कहीँ पनि जानुहुन्न। मैले तिमीसँग बिहे गरेर आएकी हुँ। जति तिम्रो यो घरमा अधिकार छ त्यति नै मेरो पनि छ। अब यहाँभन्दा धेरै मेरो आमाको बारेमा केही भन्यो भने म जति नराम्रो कोही हुँदैन तिम्रो लागि।
आमाको लागि अझै म नराम्रो शब्द बोल्छु। के गर्छौ भन, के गर्छौ तिमीले मलाई?
होइन होइन ज्वाइँ साहब, हजुरलाई पक्कै केही त भएको छ। मेरो लागि दुईजना झगडा नगर्नुहोस्, हजुर त बुझ्ने मान्छे, तर म जान्छु, बिन्ती छ।
किन जाने आमा?
सुन मुना, आजदेखि कि तिम्रो आमासँग बस कि मसँग बस। यो घरमा तिम्रो आमा आउने कुनै अधिकार छैन। यो मेरो अन्तिम फैसला हो।
मनोज, तिमी पागल त भएनौ? के भनिरहेको छौ थाहा छ?
सुनेनौ? कि आमासँग बस कि मसँग बस, यो मेरो अन्तिम फैसला हो।
मनोज, तिमी होसमा त छौ? के कुरा गर्दैछौ यो?
अझै सुनिनौ? तिमीलाई आमा चाहिन्छ कि म?
ज्वाइँ साहब तपाईँ
तपाईँ चुप लाग्नुहोस् आमा, तपाईँको यहाँ इज्जतै छैन। तपाईँको अलिकति पनि इज्जत थियो भने मैले यति भनिरहँदा अघि नै यो घर छोडेर गइसक्नुहुन्थ्यो। मैले यत्रो बेइज्जत गर्दा पनि तपाईँ सुनेरै बस्नुभएको छ।
मनोज,
मैले भनिसकेँ त, तिम्रो आमा लिएर यहाँबाट गइहाल, गइहाल यहाँबाट।
ज्वाइँ साहब, हजुर नरिसाउनुहोस्, मेरो लागि दुईजना पनि झगडा नगर्नुहोस्। तर मेरो गल्ती के हो म यो बुझ्न चाहन्छु।
गल्ती तपाईँको होइन आमा, गल्ती तपाईँकी प्यारी छोरी मुनाको। बुझ्न चाहनुहुन्छ तपाईँकी छोरीले के गरी भनेर? बा, बा बस्नु,
ए हुन्छ बाबु।
म बुवा आएको कुरा मुनालाई भनेर आउँछु।
ए हुन्छ हुन्छ।
बा, चिया कफी के लिनुहुन्छ?
चिया कफी होइन बाबु, बरु दुई मास खाने खान पाए हुन्थ्यो, भोक पनि लागिरहेको छ।
हुन्छ बा, म मुनालाई भनेर आउँछु। कति खुसी हुन्छ होला बा आएको सुनेर। मुना,
कति राम्रो भित्तो बनाएछ।
मुना, हाम्रो घरमा को आउनु भएको छ?
को आउनु भएको छ?
ल, को आउनु नि, बा आउनु भएको छ। बाले तातो खाना खोज्नु भएको छ। छिटो गएर बालाई अलिकति खाना बनाइदेऊ न।
तिम्रो बा हो, तिमी बनाइदेऊ न। थोडी न यो होटेल हो र अर्डर दिनलाई। न त यो होटेल हो, न त म यो घरमा काम गर्ने नोकर। जाऊ आफ्नो बाला आफै बनाएर खुवाऊ।
मुना, के भनेकी तिमीले? तिम्रो दिमाग त ठिक छ? कस्तो कुरा गरेको तिमीले? तिम्रो बा र मेरो बा एउटै होइन?
होइन, मेरो कोही पनि होइन, म केवल तिमीलाई मात्र चिन्छु। मैले बिहे तिमीसँग गरेको हुँ। मेरो भन्ने तिमी मात्र हो, अरू कोही पनि चिन्दिनँ म। ऊ को हो चिन्दिनँ म। तिमीलाई तिम्रो बाउको त्यति धेरै माया लाग्छ? अर्डर दिने बित्तिकै काम गर्नलाई म नोकर हो र?
तिमी के बोल्दैछौ यार मुना? तिमी होसमा त छेउ?
मैले के गलत बोलेको छु र? यो के धर्मशाला हो र जति बेला पाए त्यति बेला घरमा घुस्नलाई? तिम्रो बाउको यति दिमाग पनि छैन? काम भएका छोरा बुहारीको घरमा गएर बस्दा म बोझ हुन्छु भन्ने पनि सोच्दैनन्?
एकपल्ट कान खोलेर सुन, यो मेरो घर हो र यो बाबाको पनि घर हो।
सुनुन्, त्यही सुनुन् भनेरै कराएको, अझै कराउँछु म त। उनीमा अलिकति पनि इज्जत छ भने जान्छन्, छैन भने कुकुरले मासु पसलमा हड्डी ढुके चाहिँ ढुकेर बस्छन्। यदि तिमीलाई तिम्रो बाउको त्यत्रो माया छ भने जाऊ न तिम्रो बाउसँग, अनि मलाई डिभोर्स देऊ। यसै पनि तिमीले मेरो कहिल्यै मतलब गरेनौ, जहिल्यै बुवा आमा, जहिल्यै बुवा आमा। जाऊ न बाउसँगै, के मेरो मुख हेरेर बसेको? जहिले मन लाग्यो त्यहिले घरमा घुसेको छ, नोकर राखे जस्तो।
धेरै बोल्यौ मुना, बाबाको बारेमा अब एक शब्द बढी बोल्यौ भने मेरो लागि तिमीभन्दा नराम्रो अरू कोही हुने छैन।
तिमीलाई थाहा छैन मलाई रिस उठेपछि म के गर्छु।
के गर्छौ? बरु एउटा काम गर, मलाई डिभोर्स देऊ अनि तिम्रो बाउआमासँग तिमी आफै बस, न झगडा न लडाइँ, टन्टै साफ।
यदि मेरो कारणले छोरा बुहारीको डिभोर्स हुन्छ भने म यहाँ किन बस्नु? मैले यहाँबाट जानै पर्छ, मैले यहाँबाट जानै पर्छ।
मुना, यो कुरामा डिभोर्स नै दिनुपर्ने चाहिँ किन? बुढाबुढीको सेवा गर्दा तिमी नोकर्नी हुन्छौ। मेरो बाबा हुन्, तिमीले यस्तो कुरा गर्न मिल्छ? तिम्रो आमा बा मेरो आमा बा, मेरो आमा बा तिम्रो आमा बा, यसमा झगडा गर्नुपर्ने कारण केही छ?
मेरो बाआमा तिम्रो बाआमा जस्तो बेइज्जती छैनन्, जति बेला मलाई त्यति बेला घुस्न। मेरो बाआमालाई बच्चाको प्राइभेसी के हो भनेर थाहा छ। तिम्रो बाउलाई पैसा चाहिएको होला, जाउ गएर पैसा देऊ। लाज नपचेको। तिमी सोझो छौ मनोज, यही सोझोपनको तिम्रो बाउले फाइदा उठाइरहेछन्। त्यसैले तिम्रो ठाउँमा म त बोल्नै पर्यो नि, सधैँभरि किचकिच किचकिच। उता हट।
बा, कता निस्किनु भएछ? अलिकति तातो खान्छु भन्दै हुनुहुन्थ्यो। यो मुनाको कुरा सुनेर बा निस्किनु भयो क्या हो? यसरी मेरो गाउँबाट आएको बुवालाई तुच्छ वचन लाएर मेरो घरबाट निकाले आमा। गाउँबाट आएको मेरो बुवालाई सन्चो बिसन्चो के छ भनेर सोधेर मिठो वचन बोल्नु सट्टा पल्लो कोठाबाट कराएर मेरो बालाई निकालेर छोडेको घरबाट। त्यो दिन मेरो बा दिनभरि कता कता भौतारिनु भयो होला, के खानुभयो होला, कति दुःख पाउनु होला मेरो बाले। कुन दिन बिहे गरेछु आमा तपाईँको छोरीलाई, कति पीडा भयो होला मेरो बालाई यिनको वचनले गर्दा। मेरो बिहे गर्ने बेला मैले तिमीलाई छानेको थिइनँ। बाले नै बरु सहरका केटीहरू पढे लेखेका हुन्छन्, बुझकी हुन्छन् भनेर बिहे गराइदिनु भएको। सोच त, तिमी जस्तो बुहारी भित्र्याएकोमा बालाई कति पछुतो लागेको होला। अरू कुरै छोड मुना, तिमीलाई त बाले छोरी मान्नुहुन्थ्यो, तर तिमीले बालाई के गरिनौ? यति बेइज्जत। अब तिमी आफै भन मुना, तिम्रो बाबुआमाको इज्जत गरौँ कि बेइज्जत? जब तिमी मेरो बाबुआमालाई इज्जत दिन सक्दिनौ भने म पनि तिम्रो बाबुआमालाई इज्जत दिन सक्दिनँ मुना। यति कुरा बुझ मुना, तिम्रो गल्तीको सजाय आज आमाले भोगिरहनु भएको छ। मलाई माफ गरिदिनुहोस् आमा, तपाईँलाई थाहा छ त म कस्तो मान्छे भनेर। मुखमुखै लाग्न त के, तपाईँलाई म राम्रोसँग शिर उठाएर हेर्न पनि सक्दिनँ। तर यसलाई तह लगाउने मसँग दोस्रो उपाय पनि थिएन नि त। म के गरौँ आमा? म त तपाईँको इज्जत गर्छु आमा। मुनाले त्यो कुरा बुझ्न जरुरी छ, आफ्नो बाबुआमालाई बेइज्जत गर्दा कति दुःख हुन्छ भनेर। कुनै पनि छोराछोरीले चाहँदैनन् आमा आफ्ना बाबुआमालाई कसैले बेइज्जत गरोस्, दुःख दियोस्। मलाई माफ गरिदिनुहोस् आमा।
के हो मुना, ज्वाइँ साहबले भनेको कुरा ठिक हो? तैँले ससुराले त्यस्तो गलत व्यवहार गरिस्? यदि यो कुरा सही हो भने ज्वाइँले गरेको व्यवहार पनि एकदम ठिक हो, यसमा ज्वाइँ गलत हुनुहुन्न। सुन मुना, तँलाई मैले यस्तै संस्कार सिकाएकी थिएँ। ज्वाइँले अहिले जुन व्यवहार गर्नुभयो नि एकदम ठिक गर्नुभयो। कुलङ्गार सासू ससुरा भनेको बाउआमा सरी हो, बिचरा बुढाबुढीलाई यत्रो बिजत गर्ने। एउटा कुरा कान खोलेर सुन, तेरा दाइ भाउजूले म माथि यस्तै व्यवहार गरे भने तैँले के गर्छिस्?
मलाई त शरम लाएर आयो मेरी छोरी हो भन्न पनि। यस्तोसम्म गर्न सक्ने रहेछस् आफ्नो बाउ समानको ससुरालाई। लाखौँमा एक हुनुहुन्छ हाम्रो ज्वाइँ, सिधा हुनुभयो भनेर फाइदा नउठा।
मनोज, मलाई माफ गरिदेऊ। मलाई थाहा छ म माफीको लायक पनि छुइनँ, तर मबाट गल्ती भयो, मलाई माफ गरिदेऊ। आइन्दाबाट यस्तो गल्ती कहिल्यै गर्दिनँ। आज बल्ल थाहा पाएँ, आफ्नो बाआमाको बेइज्जती कसैले गर्छ भने त्यो जतिको नराम्रो केही हुँदो रहेछ। मैले सधैँभरि तिम्रो बाआमालाई नराम्रो सोचेँ, झुटो आरोप लगाएँ। मलाई माफ गरिदेऊ मनोज, म पापी हुँ, म अपराधी हुँ, त्यसैले मलाई पापको प्रायश्चित गर्न देऊ। मलाई माफ गरिदेऊ मनोज,
मैले तिमीलाई सम्झाउन जति बेला यस्तै हरकत गरिराख्नु पर्ने हो। के मलाई चाहिँ रमाइलो लागेको थियो आमालाई यस्तो हरकत गर्दा? बिचरा आमा मलाई भेट्न कति खुसी भएर आउनुभएको थियो। मैले एक्कासी यो घरबाट निस्किनुहोस् भन्दा आमाको मन कस्तो भयो?
ज्वाइँ साहब, मैले त सोचिसकेको थिएँ यहाँ केही न केही गडबड छ भनेर। अबदेखि तैँले यस्तो व्यवहार गर्छस् कि गर्दिनस्?
मलाई माफ गरिदेऊ मनोज। म आजबाट बुवा आमालाई कहिले त्यस्तो भन्दिनँ, बरु बुवा आमालाई गाउँमा होइन काठमाडौँमै लिएर आएर राखौँ, म गर्छु स्याहार सुसार।
पक्का हो नि?
पक्का हो। न त यो होटेल हो, न त म यो घरमा काम गर्ने नोकर। जाऊ आफ्नो बाला आफै बनाएर खुवाऊ। तिम्रो बाउको यति दिमाग पनि छैन, काम भएका छोरा बुहारीको घरमा गएर बस्दा म बोझ हुन्छु भन्ने पनि सोच्दैनन्। उनीमा अलिकति पनि इज्जत छ भने जान्छन्, छैन भने कुकुरले मासु पसलमा हड्डी ढुके चाहिँ ढुकेर बस्छन्। यदि तिमीलाई तिम्रो बाउको त्यत्रो माया छ भने जाऊ न तिम्रो बाउसँग, अनि मलाई डिभोर्स देऊ।
तिमी के बोल्दैछौ यार मुना? तिमी होसमा त छेउ?
बरु एउटा काम गर, मलाई डिभोर्स देऊ अनि तिम्रो बाउ आमासँग तिमी आफै बस, न झगडा न लडाइँ, टन्टै साथ। मेरो बाआमा तिम्रो बाआमा जस्तो बेइज्जती छैनन्, जति बेला मलाई त्यति बेला सुनाउँछन्। तिम्रो बाउलाई पैसा चाहिएको होला, जाऊ गएर पैसा देऊ।
बा, तपाईँलाई खोज्न म गाउँ पनि गएँ, किन तपाईँ भन्दै नभनिकन घरबाट सुटुक्क निक्लेर हिँड्नुभएको? जाउँ हिँड्नुहोस्, घर जाउँ।
म जान्न बाबु, तँ जा, जा त। तेरो राम्रो परिवार छ, तँ आफ्नो परिवारमा खुसी छस्, आफ्नो परिवार सम्हाल। जिन्दगीमा आफ्नो परिवारमा खुसी हुनु भनेको ठुलो कुरो हो। मेरो कारणले म तेरो घर बिग्रिन दिन्न बाबु। मैले तँलाई राम्रो शिक्षा दिएँ, राम्रो संस्कार दिएँ र मैले तँलाई ठाउँमा पुर्याएको मात्र हुँ। तर आज मलाई गर्व छ, मेरो छोरो लायकको भएछ। यो मैले एउटा बाबुको कर्तव्य पुरा गरेको हो। तेरो पनि कर्तव्य छ बाबु, तैँले पनि आफ्नो सन्तानलाई राम्रो शिक्षा, राम्रो संस्कार दिनुपर्छ र आफ्नो छोरालाई लायकको बनाउनुपर्छ। जा, आफ्नो छोरालाई, आफ्नो सन्तानलाई राम्रो ठाउँमा पुरा। जिन्दगी सजिलो छँदै छैन बाबु, जिन्दगी सजिलो छँदै छैन। कर्तव्य पुरा गर्दा गर्दै गर्दा गर्दै जिन्दगी नै सकिन्छ। कैयौँ कर्तव्यहरू त अधुरो नै रहन्छ।
मेरो के छ, त्यो आमाले छोडेर गएपछि म एक्लै त छु। कहिले कहाँ कहिले कहाँ, अब त बानी परिसक्यो। समय कटिरहेछ, दिन कटिरहेको छ, जिन्दगी पनि कटेर जान्छ। म जान्न बाबु, त जा, त मेरो चिन्ता नगर।
त्यसो नभन्नुहोस् बा, तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभयो, अब मलाई मेरो कर्तव्य पुरा गर्न दिनुहोस् बा। घर हिँड्नुहोस्। म तपाईँलाई खोज्न कहाँ कहाँ हिँडिनँ बा, तपाईँ यसरी कहाँ भौतारेर हिँड्नुभयो? तपाईँले यसरी हिँड्दाखेरि छोराको इज्जत जति ठुलो भए पनि समाजमा राम्रो देखिँदैन बा। हिँड्नुहोस् घर, म तपाईँलाई राम्रो स्याहार सुसार गरेर पाल्छु बा। मलाई मेरो कर्तव्य पुरा गर्न दिनुहोस् बा। मैले घरमा बुहारीलाई पनि सम्झाइसकेँ, सबै राजी खुसी छन्। तपाईँलाई मैले कहाँ भेटौँला भनेर मात्रै भौतारेर हिँडेको थिएँ। हिँड्नुहोस् बा, घर जाउँ जाउँ।
सरापु, किन तिमी यसरी झोक्राएर बसेको? तिमी यसरी झोक्राएर बस्दा मलाई कस्तो नरमाइलो लाग्छ के। I love you सरापु।
यो सरापेर दाउरे पनि कति हँसाउँदो रहेछ।
ए भगवान् के माइली आमा, मलाई के हत्तेरो आइलाग्यो, के दशा लाग्यो मलाई। ए भगवान्, त्यो चक्लेट पनि यही यही मर्न सके दाउरे भेटेर खानु पर्ने। कम्तीमा यसको साटो एउटा राम्री काली कुकुर, काली कुकुर राम्री एउटा केटीले खाइदिए भए कस्तो राम्रो हुन्थ्यो।
त्यसो नभन न सरापु, म यति राम्री दाउरी हुँदा हुँदै राम्री केटीले खाएको भए हुन्थ्यो नभन न। म पनि त 2010मा मिस वर्ल्डमा भाग ल्या केटी पो हुँ त, नछान्ने र पो त।
के मिस वर्ल्ड प्रतियोगितामा भाग लिएको यही अनुहारले? राम राम राम, हे भगवान् प्रभु परमात्मा हे ईश्वर अल्लाह अकबर, मिस वर्ल्ड प्रतियोगितामा होइन मिस नराम्री प्रतियोगितामा गइस् भने पनि तँलाई छान्दैन।
त्यसले नछानेर के हो त, तिमीले त छान्या छौ नि सरापु। I love you.
दाउरी यता बस। सारामे म छँदा छँदै मेरी दाउरीलाई घरमा बोलाएर लसफस गर्ने आँट कसरी गरिछ? म तँलाई छोड्दिनँ।
मेरो सरापुलाई हातले आँट कसरी गर्यौ? सरापु मेरो को तिमीलाई थाहा छ?
को?
मेरो श्रीमान।
अनि म चाहिँ
तिमी त तिहार टिका लाउने दाइ हो, तिमीले हाम्रो मायामा डिस्टर्ब गरेर नबस्छ, यहाँबाट गइहाल।
जान्छु दाउरी, तर म जान्छु। सरापे, त मेरो दुश्मन नम्बर 4 मा परिस्। म तिमीलाई छोड्नेवाला छैन। माग्नेलाई तातो भात भनेको यही हो।
ए बाबा, मलाई यो के होइन। ओइ दाउरी, तँ यहाँबाट गयो, तँ अहिले इसी वक्त यहाँबाट गयो। तैँले गर्दाखेरि मेरो जिन्दगी नै धरा पर्ला जस्तो छ।
जान्छु नि त्यतिकै, म त तिमीलाई कहिल्यै पनि छोड्दिनँ। सरापु, मलाई जा नभन न, तिमी त मेरो मुटु हौ, कलेजो हौ, आन्द्रा भुँडी हौ। I love you सरापु।
ए भवानी काइली आमा, मलाई बचाऊ, अब जे छ तिम्रै हातमा छ।
ल तपाईँहरू टिभी हेरिराख्नु, म खाना बनाएर आउँछु है।
हुन्छ।
सरापु, तिमीले मलाई कहिल्यै धोका नदेऊ ल। तिमी बिनाको जिन्दगी त कल्पना पनि गर्न सक्दिनँ। I love you सरापु।
ओहो, हुन हुन यो असुटीले अब यो डाउरीलाई पनि छोडेन भनेको लो। तेरै अगाडि टाभन्दा ब्युटिफुल केटी बिहा गरेर।
छु भनेर मलाई ढामस दिन्थ्यो, देखिहाल्यो नि। अह, अझ अब यो संसार वर्ल्डभरिमा यो सुकुमाया जस्तो नम्बर 1 ब्युटी त कहीँ सुनेको छैन, यसले कहाँबाट ल्याउँछ? अह,
सरापु, तिमी त्यो चोथाले सुकुमायासँग नहिँड ल। तिमी त्योसँग हिँड्ने साथ मलाई त कस्तो रिस उठेर आउँछ भाइ। त्यसले आफूले आफैलाई कति न राम्री छु भनेर सोध्छे, अनुहारमा 12 थरी मेकअप गरेर अलिकति राम्री भयो कि त अनि अबदेखि त्योसँग नहिँड ल।
डाउरी हो कि छोरी हो? मारिदिन्छु ल। यो सुकुमायाको कुरा काट्ने तैँले, तँलाई म मारिदिन्छु। What?
तैँले मलाई हात हाले, तैँले मलाई हात हाले, तैँले मलाई हात हाले।
यो सुकुमायालाई देखाउनलाई यो डाउरी असुटीसँग बिहे गरेको होइन?
कस्तो कुरा नबुझेको, मेरो कुरा त सुन।
असुटीको के कुरा सुन्नु प्रिया छैन। असुटीको यो सुकुमायासँग बोल्ने लेबलै मिल्दैन, बुझिस्? लेबलै मिल्दैन।
जा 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 जा, के नाच्छस् तैँले? जा, मेरो पनि तँसँग बोल्ने लेबल होइन। वास्तविक कुरो नबुझिकन त्यसै रिसाउँछ यार।
सरापु, जान देऊ न त, जान देऊ, म छँदैछु नि।
तँ दाउरी हो कि चाउरी हो कि फ्याउरी होस्, तैँले गर्दा यो सबै भएर हो।
कति न उसलाई चाहिँ म कति माया गर्छु, ऊ चाहिँ मलाई खालि रिस गरिरहन्छ। माया दिँदा माया नपच्या भने यही हो। तर केही छैन, मैले तिमीलाई कसरी थप्पड हाने है सरापु, कति दुःख होला। I love you सरापु।
होइन, मैले त तँलाई छोकेको थिएँ नि त, कसरी यसो भयो?
आत्तिनु पर्दैन, ग्यास्ट्रिक हो के।
ल, सिरियल पनि सकियो बा। अब आज बिदाको दिन, म हजुरहरूलाई घुमाउन लिएर जान्छु।
पर्दैन बाबु, मेरो घुँडा दुखिरहेछ, म हिँड्न पनि सक्दिनँ।
बा, के चिन्ता लिनुहुन्छ, गाडीमा जाने हो नि बा, छोराले गाडी किनेको के काम?
सुन्नुहोस् त, खाना रेडी भयो, हिँड्नु भान्सामा।